लगभग 10,000 छ भने अब त्यस्तै 2500 3000 ढुक्क काटिदिन्छ। त्यस्तो गर्दा चाहिँ अलि मलाई त्यो आफ्नो मेहनतको कमाइ चाहिँ तिनीहरूलाई दिन मन लागिरहेको छ। म पनि सुजनको बेहोरा सिक्न लागिसकेँ, के भयो मलाई यो। अनि त्यो गर्दाखेरि चाहिँ आफ्नो दुःखको कमाइ चाहिँ तिनीहरूलाई दिन मन लागिरहेको छैन कि। हेलो एभ्रिवान, नमस्ते अनि good afternoon, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु। अनि के छ, खानासाना खानुभयो, के गर्दै हुनुहुन्छ है? सबैजनाले घरको काम गर्दै हुनुहुन्छ होला होइन। म पनि घरको काम गरेर अनि एकछिन फ्रेस भएर नुहाइ धुवाइ गरेर अनि एकछिन चाहिँ रिभ्यू गरेर हिजोको हल्का पढ्नु थियो अनि त्यसलाई रिभ्यू गरेर अनि क्लास जानु पऱ्यो भनेर म रेडी भइसकेँ। अनि क्लास जानुभन्दा पहिला चाहिँ आज मेरो अर्को प्लान भनेको चाहिँ हाम्रो रुमको वाइफाई सकिएको आज 3 दिन भयो होइन। अनि 3 दिन भएपछि यसै हामीले चाहिँ यसै बस्ने कुरा त भएन। अनि यहाँ रुममा वाइफाई नभएको कारणले गर्दा चाहिँ हामीले घरबेटी आन्टीको वाइफाई चलाइरहेको छौँ। अनि घरबेटी आन्टीको पनि त्यति साह्रो टिप्दैन कि, यो रुममा चाहिँ हल्का टिप्छ। अनि जस म्यासेन्जरमा म्यासेजहरू सेन्ड हुन्छ, अलिकति संवादका कुराहरू चाहिँ गर्न सकिन्छ यो रुमबाट, त्यति मात्र सम्भव छ। तर अरू भिडियोहरू यताउता केही पनि चल्दैन क्या। अनि मैले भ्लग एडिट गर्नु पऱ्यो होइन, सरी भ्लग पोस्ट गर्नु पऱ्यो, टिकटकहरू हाल्नु पऱ्यो, अनि फेसबुकमा केही पोस्ट हाल्नु पऱ्यो भने चाहिँ म उहीँ घरबेटी आन्टीकोमा जानुपर्छ कि। त्यही भएर अलिकति झ्याउ भएको कारणले गर्दा अनि आज चाहिँ हामी चाहिँ वाइफाईको रिचार्ज गर्ने भनेर पैसा उठायौँ। निरु दिदी, म, हामी अनि त्यसपछि यताको बाजे, तिनजना चलाउँछौँ कि यो वाइफाई चाहिँ, हाम्रो रुमको वाइफाई। अनि तिनजना मिलेर चाहिँ हामीले वाइफाईको पैसा उठाइसक्यौँ र म चाहिँ माथि भण्डारदेखि गएर ट्याक्क लगाएर वाइफाईमा रिचार्ज गर्छु अनि उतैबाट क्लास भ्याउँछु होइन। अनि क्लास भ्याइसकेपछि हेरौँ अनि के हुन्छ त। अनि मैले हिजो कामको कुरा भनेको थिएँ नि तपाईँहरूलाई, अनि म त्यहाँ चाहिँ कामको बारेमा गएको होइन, फर्किन है
सनम दाइ, यो फुल उकाएर लिनु त म।
हजुर भन न, हालम कस्तो हो हो र।
हजुर। अनि ट्याक्क फर्किने बेलामा चाहिँ म त्यहाँ गएर कामको बारेमा बुझेको होइन। अनि काम त छन त छ, तर 8,000 भने स्यालेरी 8,000 भन्यो, अनि 8,000मा त नगर्ने, 8,000मा नगर्ने भनेर म चाहिँ अनि त्यो कामलाई चाहिँ क्यान्सल गरिदिएँ र अर्को ठाउँमा अब गर्नु पऱ्यो भनेर कन्सल्टेन्सी के जब कन्सल्टेन्सीमा यसो जानुपर्छ कि भनेको। अब त्यहाँ पनि बुझ्दै गरौँ न, फेरि जब कन्सल्टेन्सीमा यस्तो हुन्छ क्या, के हुन्छ भने अब हामी गइयो होइन, हामी गयौँ भने चाहिँ लगभग अब त्यसले चाहिँ त्यसको कति 15% भने कि 30% कस्तो काट्छ भने कि, अनि त्यति भनेपछि त अब धेरै काट्छ नि त। लगभग 10,000 छ भने अब त्यस्तै 2500 3000 ढुक्क काटिदिन्छ। त्यस्तो गर्दा चाहिँ अलि मलाई त्यो आफ्नो मेहनतको कमाइ चाहिँ तिनीहरूलाई दिन मन लागिरहेको छ। म पनि सुजनको बेहोरा सिक्न लागिसकेँ, के भयो मलाई यो। अनि त्यो गर्दाखेरि चाहिँ आफ्नो दुःखको कमाइ चाहिँ तिनीहरूलाई दिन मन लागिरहेको छैन कि। त्यस कारणले गर्दा म चाहिँ जब कन्सल्टेन्सीमा नजाने निदो गरिरहेको छु। अनि एकजना हाम्रो गोले दाइ हुनुहुन्छ क्या, अर्चित दाइ, त्यही हाम्रो मामा घरतिरको। अनि उहाँसँग चाहिँ यसो सम्पर्क गरिरहेको छु। उहाँले चाहिँ काम खोजिदिन्छु म भन्नुभएको थियो। मामालाई भनेको मामाले पनि खै भान्जा म त पाएन, त्यो रुदी घरमा हो, त्यहाँ गर्छौ भने गर नि त भन्नुभएको थियो होइन। रुदी घरमा फेरि यस्तो हुन्छ, अब राति 12-1 बजीसम्म जसरी पनि बस्नु पऱ्यो होइन। अनि त्यति गर्दाखेरि अब बिहान चाहिँ 12-1 बजीसम्म ढुक्क सुत्नु पऱ्यो। त्यो गर्दा चाहिँ टाइम एकदम के फिटिकै मिल्दैन कि, पढ्ने टाइम यताउता खाने टाइम केही पनि मिल्दैन। त्यस कारणले गर्दा मैले त्यो रोदी घरलाई पनि क्यान्सल गरिदिएँ है। अब हेरौँ अब कस्तो काम पाइन्छ त है, हेरौँ कस्तो काम पाइन्छ त। ओके, अब चाहिँ म क्लासको लागि निस्किनु पर्ने हुन्छ है। सो अनि आजको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन।
अनि हेर्न सक्नुहुन्छ हाम्रो यति राम्रो राम्रो
मैले गर्दाखेरि मौसम पनि राम्रो भइरहेको छ।
अनि हेर्न सक्नुहुन्छ मैले बनाएको यति राम्रो राम्रो फुलहरू।
नाइस।
फुल देखाउनु होला मेरो।
तर तपाईँलाई नाइस भनेको होइन, मैले त्यसलाई नाइस भनेको।
मलाई नि भनेको भनेको
कसले त नि पानी भरेर त्यत्तिकै छोडिदिने कि बाजे हुनुहुँदैछ। सो अनि म चाहिँ अब क्लासको लागि निस्किन आँटेको है।
यसरी राख्ने हो कि यो?
पहिला म चाहिँ अब त्यहाँ माथि गएर रिचार्ज हाल्छु। खै छामा पैसा।
मम्मी।
खै त त्यो बिहानको पैसा त।
पहिला म चाहिँ त्यहाँ माथि पुगेर रिचार्ज हाल्छु अनि त्यसपछि म चाहिँ क्लासको लागि निस्किन्छु।
जाऊ है तिमी, मेरो खालि पिल्ला हान्छन्।
अनि वाइफाईको रिचार्ज यबाट एउटा हातकै दिनुपर्ने हुन्छ।
गाडी भाडा होला।
अच्छा
पैसा भए आँटेको त मैले।
पैसा आएन, म चाहिँ त्यो ठ्याक्कै 100 रुपियाँ त्यति हो मेरो गाडी भाडा आजको अन्तिम।
लौ।
सो अनि सेफ्टी लाउनु पऱ्यो, आँखाको सेफ्टी होइन के कसो सेफ्टी चाहिँ लाउनु पर्छ है। अनि यो चाहिँ आजको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि यो मौसमलाई छिचोल्दै म चाहिँ अगाडि बढ्दैछु। यस्तो गराउनुपर्छ कि, किनभने यसको साइज सानो छ, मेरो छाताको साइज चाहिँ ठुलो छ। अनि यो ठुलो वस्तु चाहिँ ठुलो सानोमा छिर्दाखेरि त अब असर परिहाल्ने भयो। कसलाई असर पर्छ? ठुलोलाई असर पर्छ होइन। अनि ठुलो असर परिसकेपछि यो भाँचिने हुनसक्छ, यस्तो यस्तो बङ्गिन सक्छ होइन। त्यही भएर हरेक कुरा सावधानीपूर्वक गर्नुपर्छ है गाइज। ल हामी चाहिँ अब माथि भण्डारदिकतिर पनि पुग्न लागिसक्यौँ। अलिकति उकालो छ, कति देखाउनु मौसम मात्रै होइन, कहिलेकाहीँ त आफूलाई पनि देखाउनु पऱ्यो नि। ल मलाई हेर्नुहोस् है, मौसमभन्दा राम्रो मान्छेलाई हेर्नुहोस् है। ल हेर्नुहोस् सिँढी ट्याक ट्याक सिँढीमा टेक्ने, यसरी हिँड्ने। ल हेर्नुहोस्, मलाई मात्र कति हेर्नुहुन्छ, मेरो छायालाई पनि हेर्नुहोस् है। अनि मलाई मात्र कति हेर्नुहुन्छ, मेरो मायालाई पनि हेर्नुहोस्। भन्नुहुन्थ्यो तर माया छैन र पो। कोही छौ सिङ्गल छ भने आऊ, म सिङ्गल छु, मसँग आऊ न, मसँग आऊ न, मसँग आऊ न, मसँग आऊ न। मिङ्गल बन्नु पऱ्यो कि। ए नहुने पो हुन्छ त। अनि यो सिन हेरेपछि पक्कै पनि थाहा पाइसक्नु भयो होला, म चाहिँ भण्डारदिक भन्नु केही अगाडि छु, पटनेरीको ठिक माथि टाउकोमा। आम्मा हो, सिन भन्ने त यो पो हो त केटा हो। आहा, हेर्दै मनै लोभ्याउने होइन। फेरि एकचोटि हेरौँ है त सरर। अब यताको भाग त देख्न गाह्रो छ के अरे अलिकति, यही भागले मात्र हेर्नुहोस् तपाईँहरू। जताततै हरियाली मकै छरेको होइन। आहा आहा, अलि पछि धान पनि हुन्छ फेरि। ओहो, what a nice. उनीहरूलाई फेरि ऊ तल पुग्यो भने त फेरि बर्बाद हुन्छ त। अनि अर्को कुरा चाहिँ यो डाँडा देख्दै हुनुहुन्छ तपाईँहरू, यो डाँडा, यो डाँडालाई के भन्छ थाहा छ तपाईँहरूलाई? यसलाई भन्छ हुरीकोट। यो चाहिँ एकदम मनोरञ्जन गर्नको लागि, पिकनिक यताउता पार्टी सार्टी गर्नको लागि पनि एकदम राम्रो छ। तर सबै कुरा आफै अरेन्ज गर्नुपर्छ है, ड्राई पिकनिक जस्तो हुनुपर्छ यो चाहिँ। ओके, एकदम ठुलो चौर छ, नाच्न जहाँ गयो नि भयो, रमाउनु जहाँ गयो नि भयो। फेरि यो डेटिङ सेटिङ जानेहरूलाई त अलिकति मुस्किलै हुन्छ है फेरि, त्योहरूले पार्टी पनि बिगार्ने अनि त्यो ड्राई पिकनिक पनि बिगार्ने। डेटिङ यो जोडीहरूलाई त नलैजानुहोस्, म त त्यही भन्छु, नलगेकै ठिक हुन्छ कि होइन। यो जोडीहरूलाई त मलाई त पछिबाट उडेर हानु जस्तो हुन्छ, खै आफू सिङ्गल भएर कि के हो होइन। यसो कोही सिङ्गल छ भने कमेन्ट गर, हामी नि मिङ्गल बन्नु पऱ्यो। हल्का र भाइ त यस। म चाहिँ यो गुम्बाको ठिक अगाडि आइसकेँ होइन, यता गयो भने चाहिँ भण्डार देखाउँछ है। आहा, सर। अनि वाइफाईको कारणले गर्दा चाहिँ मैले भिडियो एडिट गरेर राखेको छु, तर त्यसलाई अपलोड गर्न पाएको छैन। अनि घरबेटी आन्टीकोमा पनि आज वाइफाईको रिचार्ज सकिएछ, त्यही भएर नत्र मैले घरबेटी आन्टीकोमा गएर भने जहाँ गएर भने म्यानेज गरेर हाल्थेँ होइन, तर त्यहाँ पनि रिचार्ज सकिएको कारणले गर्दाखेरि अहिले बेलुका 5 बजे, 5-6 बजीतिर चाहिँ म मेरो डेली भ्लग हाल्नेछु होइन। त्यसको लागि चाहिँ I'm very very extremely sorry guys है, दुःख नमान्नु होला है। अनि मैले चाहिँ हिजो हाम्रो प्रकाश घिमिरे बुवालाई भेटेको भिडियो पनि त्यही नै हो, र त्यसलाई चाहिँ मैले जसरी पनि अपलोड गर्नुपर्ने हुन्छ।
है। एकदम एकदम खुसी छु म चाहिँ हिजोबाट। ओहो, मेरो त भैँमा खुट्टा छैन, भैँमा खुट्टा छैन मेरो त। उड्या उडै छु त। ओके, अब धेरै कुरा नगरौँ, पहिला त्यहाँ वाइफाईको रिचार्ज गर्ने ठाउँमा पुगौँ, अनि त्यसपछि सल्लाह गरौँ है त। ओके, अनि सो यतिखेर चाहिँ म वाइफाईको अफिसमा पनि आइसकेँ होइन। भिडियो गर्नु मिल्छ? एक्सक्युज, भिडियो गर्नु मिल्दैन। सो म चाहिँ पहिला रिचार्ज हाल्छु, अनि त्यसपछि फेरि है। भिडियो गर्न मिलेन क्या भित्र, त्यही भएर अब अन्त अब पर्सनल अब कुरामा चाहिँ भिडियो गरेरै जितिन्न नि त होइन, त्यही भएर पनि। सो यतिखेर चाहिँ मैले रिचार्ज गरी पनि सकेँ। अनि अब चाहिँ मैले यसो यता गाडीहरू हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि पोखराको लागि निस्किनुपर्ने हुन्छ। गाडी आओस्, आयो आयो आयो, म गइहालेँ है, पोखरातिर गएर भेटौँ ल। ठिकै अगाडि। सो फाइनली म चाहिँ महेन्द्र पुल पनि आइसकेँ। महेन्द्र पुल भन्दा पनि क्लास अगाडि आइसकेँ। एकजना छिङ्गु मैले देखेँ, उकालो लाग्यो भर्खरै होइन, मलाई नबोलाई नबोलाई गयो, नपर्खी नपर्खी गयो, त्यसलाई पाउन। सो के हो नबोलाई नबोलाई?
तिमीलाई बोलाउनु पर्छ।
फेरि आइहाल्ने रहेछ।
तिमी त लास्ट मसित।
ल ल, एक दिन भिडियो बनाउनु पर्छ भनेर आयो।
एक दिन भिडियो भन्दा
फ्री राइडको भिडियो बनाउनु पर्छ फेरि भनेर।
भोलि नि बनाउँछ फेरि।
त्यसलाई फेरि भेटाउनु पर्यो कि। सो अब चाहिँ हामी क्लासमा जान्छौँ, फेरि क्लासबाट निस्केपछि भेटौँ है। सो अनि यो सिन देखिसकेपछि थाहा पाइसक्नु भयो होला कि म चाहिँ क्लासबाट निस्केर पनि पृथ्वी चोक आइसकेँ। किनभने छामाले चाहिँ बिहान अलिकति त्यो उ ल्याउनु भन्नुभएको थियो कि मलाई, के अरे सब्जीहरू ल्याउनु भन्नुभएको थियो, that's why. अब चाहिँ भित्र जाऊँ। सो हल्का धेरै त होइन, टमाटरहरू 1 केजी जस्तो लिएर जानुपर्ने छ, अनि खुर्सानी पनि है। अब चाहिँ आहा, अब साँझ साँझ त फेरि डेन्जर बिजी हुन्छ कि एरिया भनेको चाहिँ होइन, डेन्जरै बिजी हुन्छ कि साँझमा चाहिँ हरेक साँझ यहाँ चाहिँ डेन्जर डेन्जर अब सामानहरू बिक्री हुने भनेकै साँझको बेला हो कि है। हेर्नु नि केराहरू क्या आम्दा राख्यो अन्त छेउमा पाइन्छ कि सस्तो सस्तोमा, एउटा दाइ छ होइन, त्यसकोमा सस्तो सस्तोमा पाइन्छ। अनि अरू त खासै अब त्यति सस्तो हुन्न नि त। अनि सो यतिखेर चाहिँ म ट्याग लगाएर टमाटर अनि खुर्सानी लिएर पनि अगाडि आइसकेँ होइन, निस्किसकेँ। अब चाहिँ भण्डारदेखिको लागि बस लिएर जानुपर्ने हुन्छ है। अनि डेन्जरै बिजी छ आज त, डेन्जरै बिजी छ। यहाँ बाहिर पनि बिजी हो क्या हो। सो म चाहिँ अगाडि जाँदैछु अब। जाउँ। सो अनि बाहिर आएको होइन, स्ट्यान्डमा एउटा गाडी रहेछ, अहिले चाहिँ लैजान्छ कि लैजान्न भन्ने कुरो हो है। गाडीहरू त नलैजाला जस्तो छ। अब एकछिन वेट गरौँ होइन। ए गइदिउँ भयो। सिट के कस्तो छ भण्डारदेखि अब लाग्यो सर। सो फाइनली म चाहिँ घरमाथिको मनमा पनि आइपुगेँ होइन। अनि म चाहिँ पृथ्वी चोक झरेर त्यहाँबाट अलिकति अलिकति खुर्सानी प्लस अलिकति टमाटर लिएर अनि फेरि दमौलीको बस चढेर ट्याग लाएर म अहिले भन्नार्थिक हाम्रो पटनेरीमा आइपुगेँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि भर्खर चाहिँ अहिले ठिक तपाईँको 6 बज्न आँटिसक्यो, 6 बज्यो भने पनि हुन्छ, एकै मिनट छ जम्मा, एकै मिनट छ होइन। अनि मलाई यहाँ पेटभित्र कहिले मुसा यताबाट उता दौड्या छ, कहिले उताबाट यता दौड्या छ, कहिले यता दौड्या छ, कहिले उता दौड्या छ, कहिले मुनि कहिले माथि गरेर यहाँ मुसाले मलाई बसिखान दिएन भोक लगाएर। अब घर गएर अब खाजा के छ खानुपर्ने हुन्छ, भात खानुपर्ने हुन्छ। डेन्जर भोक लाग्यो मलाई। मलाई लाग्छ जहाँसम्म खाजा चाहिँ छैन होला घरमा। अब यसो चाउचाउ साउचाउ लिएर भयो भने के लिएर हुन्छ, यसो बनाएर खानुपर्ने हुन्छ। ओ सानबा, दाउरा चोरेर निस्किनु भएको?
Are you fine?
Yes fine. के छ खबर?
ठिक छ हजुर।
के हेर्न गएको? रुख हेर्न गएको क्या?
हेर्न गएको दाउरा बनाउनु पऱ्यो भनेर दाउरा पाइयो।
ए किन्ने हो? ल ल ल, आया मलाई हान्ने
ए के हो यो? के हो यस्तो?
किरा हो के?
किरा हो कि के हो? कहाँ रहेछ यो?
खै हजुरको शरीरमा भएको अरे।
शरीरैभरि छ त।
किरा हो, किरा हो,
ल हान त, हान त, टोक्ने किरा त होइन।
त्यही रातो किरा हो त अनि कहाँबाट?
केही गर्दैन यसले।
ए रातो किरा पो रहेछ।
त्यही त कहाँबाट जम्मा हुन्छ नि।
भरे आयो जस्तो छ नि।
सो अनि म चाहिँ घर पनि आइपुगेँ है। अनि हाम्रो सानबाहरू चाहिँ रुख हेर्न जानुभएको अरे, अनि रुख पनि पाइसक्नु भयो अरे।
कहाँबाट आउँछ नि?
क्लास गएर आएको,
ए
क्लास गएर फर्किँदैछु।
यो मोबाइल
पानी पऱ्यो नि त बा, ए पानी पऱ्यो, यसपछि त ओखो भन्ने भइहाल्यो नि। ल हेर्नु, के हेर्नुभयो त्यस्तरी?
मेरो जग्गा बेच्दैन भने
बेचिदिने
मान्छे
म किन्छु सानबा।
त्यस्तो। ए अस्ति कसले अरे तेरो को आएको थियो अरे यहाँ 20-25 लाखको खाने होइन
गए अस्ति नै नभन्ने,
भने भए त दिन्थेँ म सस्तो आइहाल्छु नि। बोलाउँछ,
बोलाउने बोलाइदिउँ ल, म कुरा गर्छु है।
म सस्तोमा दिन्छु।
दलाल बन्नु पऱ्यो म पनि अब।
ल कुरा मिलाइ आफ्नो मान्छे हो होइन, म टाकटुक एउटा।
दिने हो कि म मान्छे त ठाउँ के, मान्छे त ठाउँ।
ओके गाइज, हुन्छ त नि आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching. यतिखेर चाहिँ म घर पनि आइपुगेँ, तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै। अनि हामी चाहिँ भोलि फेरि नयाँ जोस जागरको साथमा फेरि भेट्ने अठोट गर्दै म आज यस भ्लगबाट बिदा हुन्छु। Thank you, keep loving,
म बिदा हुन्छ अरू।
keep loving, keep supporting guys. Okay, thank you, see you.
खै दाउरा।